हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज चाहिँ मैले इस्कुसको मोमोको रेसिपी लिएर आएकी छु। हजुरहरूले फुल भिडियो हेरेर मलाई माया गरिदिनु होला है त। मोमो बनाउनलाई चाहिँ हामीलाई सबैभन्दा पहिले पिठो रेडी गर्नुपर्ने हुन्छ। पिठो मैले रेडी गरेर छोपेर पनि राखिसकेकी छु। अनि त्यसपछि इस्कुस र धनियाँलाई मजाले पखालेर मैले रेडी गरेँ। अनि त्यसपछि इस्कुसलाई पातलो गरेर तास्ने, इस्कुसलाई पातलो गरेर तासेँ। अनि प्याजलाई पनि तासेकी छु। इस्कुस, धनियाँ, प्याज सबै तासेर रेडी गरिसकेकी छु। अनि त्यसपछि हामीलाई मोमो बनाउनको लागि चाहिँ मोमो मसला चाहिँ चाहिन्छ नै। हामीलाई इस्कुस कोर्नको लागि चाहिँ कोरेसो चाहिन्छ। अनि कोरेसोलाई चाहिँ तलको सानो साइजमा होइन, ठुलो साइजमा कोर्नुपर्ने हुन्छ, किनभने सानोले एकदम धेरै मसिनो हुन्छ नि त। अनि अलिकति ठुलो साइजमा कोर्ने, यतिको साइजमा। यतिको भएपछि चाहिँ हाम्रो किमा भयो इस्कुसको। अनि मैले प्याजलाई पनि काटिसकेको छु। प्याजलाई काटेर एउटा भाँडामा राखिदिएँ। धनियाँलाई पनि काटेकी छु, त्यो धनियाँलाई पनि त्यही भाँडामा राखिदिएँ। अनि हामीले अघि इस्कुस कोरेको थियौँ नि, हो यसमा चाहिँ पानी आउने हुन्छ के त, पानी आउँछ। अनि त्यसलाई अलिक निचोरेर पानी उयो गरेर राख्नुपर्ने हुन्छ। अनि मोमो मसला स्वादअनुसार, नुन स्वादअनुसार राखेकी छु। अनि त्यसमा अदुवा लसुनको पेस्ट पनि राखेकी छु। अनि खोर्सानीको धुलो स्वादअनुसार राखिदिने। अनि प्यानमा मैले तेल पनि तताएकी छु। तेल अलिकति बढी गर्नुपर्छ, बढी तताउनुपर्छ। अनि त्यसपछि मेथी पनि फुराएकी छु। अनि थोरै ज्वानो पनि हालेकी छु। हजुरहरूले जिरा पनि एड गर्न सक्नुहुन्छ। अनि थोरै बेसार। अनि यो तेल तातिएपछि हामीले अघि रेडी गरेको किमामा झानिदिने, माथिबाट झानिदिने। तेललाई झानिसकेपछि मजाले यो मिक्स गर्नुपर्ने हुन्छ। हामीले मसलाहरू पुरै लाग्ने गरी मजाले मिक्स गर्नुपर्ने हुन्छ। यत्तिको हुने गरी मिक्स गर्नुपर्ने हुन्छ हामीले। अनि मोमोको भाँडा पनि मैले रेडी गरिसकेकी थिएँ। अनि त्यसमा चाहिँ हामीले तेल लाउनु पर्ने हुन्छ, वरिपरि मजाले तेल लाग्ने गरी, किनभने भरे फेरि मोमो टाँसिने सम्भावना हुन्छ। अनि त्यसलाई वरिपरि मजाले तेल लगाइदिने। अनि मैले अघि रेडी गरेको पिठो पनि अब रेडी भइसक्यो। अनि मैले बिस्तारै गोलो गोलो बनाउने मोमोको, अब मोमो कत्रो खाने त्यही अनुसारले। अनि मैले चाहिँ यत्तिको गोलो पारेकी छु। त्यसपछि मैले किमा हालिदिएँ। त्यसपछि मैले मोमो बनाउन सुरु गरेँ। अनि मलाई चाहिँ गोलो मात्रै बनाउन आउँछ मोमो, अनि मैले चाहिँ गोलै बनाइदिएँ। हजुरहरूलाई चाहिँ कस्तो डिजाइन मनपर्छ त्यही अनुसारले बनाउन सक्नुहुन्छ। अनि हाम्रो मोमो पनि रेडी भयो। अब मैले बसाउँछु। यसलाई ग्यास अन गरेर अब 20 मिनट जति मैले बसाइदिएँ ग्यासमा। अनि हाम्रो मोमो पनि पाक्यो, मोमो रेडी भयो। अनि मोमोको अचारको रेसिपी चाहिँ म अर्को भिडियोमा सेयर गर्नेछु हजुरहरूलाई। अनि मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हस्त नमस्ते, बाई बाई, अर्को भिडियोमा भेटौँला।